नमस्कार आदरणीय दर्शक, जेठ 15 देशको बजेट आउने दिन, सबैको ध्यान छ अब देशको बजेटतिर। यसपटक कस्तो बजेट आउला? हाम्रो देश नेपाल सङ्घीयतामा गएको छ। सङ्घीय ढाँचा अनुसारको बजेट ल्याउनको लागि नेपाल सरकारले यतिखेर के गर्दैछ? अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट जनताको चाहना अनुसार आउने कुरा बताउनु भएको छ, विकासमुखी आउने कुरा बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी देशको बजेट, आन्तरिक राजस्वको अहिलेको अवस्था र राजस्व सङ्कलन गर्नको लागि साँच्चीकै बजेटको भूमिका के हुन सक्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। किनभने देश निर्माणमा यतिखेर सबैको ध्यान केन्द्रित भएको छ। महाभूकम्प गएको पनि एक वर्ष पुग्न लाग्यो, वैशाख 12 गते एक वर्ष पुग्छ। त्यसैले पुनर्निर्माणको महत्त्वपूर्ण दायित्व र जिम्मेवारी पनि सरकारको काँधमा छ भने यतिखेर आर्थिक विकास र सम्पन्नता पनि हामी सबैको राष्ट्रिय एजेन्डा हो। त्यसैले आजको कार्यक्रममा हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, यतिखेर बजेट निर्माणमा महत्त्वपूर्ण भूमिका हुन्छ आन्तरिक राजस्व विभागको र त्यो कार्यमा दिनरात खटिरहनुभएका कुशल र सफल प्रशासक आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अहिलेसम्मको अवस्थाको कुरा गर्ने हो भने आन्तरिक राजस्व विभागले राजस्व सङ्कलन कसरी अगाडि बढाइरहेको छ?
अहिलेसम्मको भन्दा हामी राजस्व सङ्कलनको लक्ष्यको र लक्ष्य अनुसारको प्रगतिका विश्लेषण गर्दा हामी 2072 चैत्र मसान्तसम्मको अहिले हामीसँग तथ्याङ्क छ। 2072 चैत्र मसान्तसम्म आन्तरिक राजस्व विभागले सङ्कलन गर्ने राजस्वको लक्ष्य 135 अर्ब रुपियाँ तोकिएको थियो। यो 135 अर्ब राजस्वको लक्ष्यमा रु 131 अर्ब हामीले सङ्कलन गरेका छौँ। आन्तरिक राजस्व विभाग र अन्तर्गतका कार्यालयबाट 131 अर्ब सङ्कलन भएको छ। र ठिक अगाडि हामीले अहिलेको बारेमा विश्लेषण गरिरहँदा फागुनसम्मको स्थिति हेर्नुपर्ने हुन्छ। 2072 फागुनसम्ममा आन्तरिक राजस्व विभागमा जुन लक्ष्य थियो त्यो लक्ष्यको तुलनामा 10 अर्ब कमी थियो, भनेको सङ्कलन चाहिँ 10 अर्बले कमी थियो र त्यो 10 अर्ब कमीमा अब जम्मा 4 अर्बले चाहिँ कमी छ। हामीले जुन भूकम्पको पीडा हामीले भोग्यौँ, हाम्रो चाहिँ तराई बन्दका हिसाबले, नाकाबन्दीका हिसाबले जुन किसिमका पीडाहरू भोग्यौँ र त्यो पीडाबाट अहिले जुन असहजताबाट सहजतातर्फ उन्मुख भएका छौँ, त्यो उन्मुख भएको स्थितिको एउटा चाहिँ सहजतातर्फ गएको स्थितिको परिणाम चैतको राजस्व सङ्कलनमा पनि देखिएको छ, आर्थिक गतिविधिहरूमा देखिएको छ। अहिले विकास निर्माणका कामहरू सुरु भएका छन्, आर्थिक गतिविधिहरू विस्तार हुँदै गएका छन्, राजस्व सङ्कलनमा पनि त्यो किसिमले अभिवृद्धि हुँदै गएको छ।
किनभने तपाईँले बजेट बनाइरहँदाखेरि चुडामणि शर्माजी, यतिखेर तपाईँतिर छ नि सबैको ध्यान केन्द्रित भएको छ।
राजस्व सङ्कलनको लक्ष्य अनुसारको
किनभने हाम्रो देशमा 2072 सालमा महाभूकम्प आयो, नाकाबन्दी भयो, संविधान पनि देश र जनताले पाए, तर आर्थिक अवस्था सुदृढ हुन सकेन नि। लक्ष्य अनुसारको राजस्व तपाईँले उठाउन सक्नु भएर
अहिले हामीले लक्ष्य अनुसारको राजस्व सङ्कलन नगरेको भन्दा पनि लक्ष्यको करिब करिब हामी नजिक पुगिसकेका छौँ। वो स्वाभाविक रूपमा हो। असहज परिस्थितिमा हामीले अपेक्षा गरे बमोजिम हाम्रा गतिविधिहरू सञ्चालन नहुँदा, आर्थिक गतिविधिहरू सम्पन्न नहुँदा, विकास गतिविधिहरू सम्पन्न नहुँदाखेरि हाम्रो राजस्व पनि त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित हुनु स्वाभाविकै थियो। मैले अगाडि नै भने 2072 फागुनसम्म 10 अर्बको जुन राजस्व कमी थियो लक्ष्यको तुलनामा, त्यो कमीलाई 6 अर्बबाट घटाएर 4 अर्बमा, 10 अर्बबाट 4 अर्बमा अहिले आउन त्यो पुग्न सकेको अवस्था छ।
त्यो कमी पुरा गर्न सकिन्छ आजको दिनमा?
त्यसैले हामी राजस्व सङ्कलन अभिवृद्धि गर्ने क्रममा हामीले विभिन्न किसिमका रणनीतिहरू अवलम्बन गरेका छौँ, गतिविधिहरू अगाडि बढाएका छौँ, कार्ययोजना अगाडि बढाएका छौँ। नेपाल सरकार अर्थ मन्त्रालयबाट पनि आज जुन राजस्वको जुन ग्याप छ, जुन न्यूनता भएको छ, त्यो विविध कारणले गर्दा भएका न्यूनतालाई परिपूर्ति गर्नका लागि हामीले अलि विशिष्टीकृत कार्ययोजना र रणनीति बनाएर अगाडि बढेका छौँ। त्यसैको परिणामस्वरूप एकातर्फ हामीले हाम्रा विशिष्टीकृत रणनीति र कार्ययोजना बनाएर अगाडि बढेको अवस्था, अर्कोतर्फ चाहिँ हामीले राजस्व प्रशासनको सक्रियता बढाएको अवस्था, अर्को करदाताहरूमा पनि एउटा किसिमको जागरुकता आएको, आर्थिक गतिविधिहरूमा बढोत्तरी भएको, विकास निर्माणका कामहरू अगाडि बढेको अवस्था जुन छ, त्यो कारणले गर्दा यो न्यूनता ज्यादै ज्यादै यो कमी हुँदै गएको छ र अहिले 4 अर्बमा आएको छ।
उस भए तपाईँहरूको लक्ष्य अनुसारको काम गर्नको लागि आन्तरिक राजस्व विभाग पर्फेक्ट छ।
2072-73 को लक्ष्य छ, त्यो लक्ष्य र त्यो ढङ्गले अगाडि बढिरहेको छ। हामी लक्ष्य परिपूर्ति गर्नका लागि, लक्ष्य हासिल गर्नका लागि प्रतिबद्ध छौँ र हामी लक्ष्य परिपूर्ति होइन, लक्ष्य भन्ने विषय नै चुनौतीपूर्ण हुन्छ जहिले पनि।
लक्ष्य पुरा गर्न सक्नुहुन्छ तपाईँले? अहिलेको अवस्थामा चुनौती त छ नि तपाईँमाथि।
हामीले हाम्रो जीवनमा, हाम्रा हरेक जीवनमा, हाम्रा गतिविधिहरूमा जुन लक्ष्य लिन्छौँ, त्यो लक्ष्य जुन योजना बनाउँछौँ, जो उद्देश्य लिन्छौँ, त्यो आफैमा चुनौतीपूर्ण हुन्छ। त्यो चुनौती सामना गर्नका लागि हामीले अथक साधना गर्नु जरुरी छ। विभाग र विभाग अन्तर्गतका कार्यालयहरूले जुन हिसाबले अहिले हामी अगाडि बढिरहेका छौँ, हाम्रो जनशक्ति परिचालन गरिरहेका छौँ, हाम्रा स्टेक होल्डरहरूलाई चाहिँ सरोकारवालाहरूलाई जुन हिसाबले एउटा समन्वयात्मक ढङ्गले बढेका छौँ, हाम्रा करदाताहरूमा जुन हिसाबले एउटा जागरण र समन्वयात्मक सहभागिता अभिवृद्धि गरेका छौँ, उहाँहरूको कर परिपालनाको स्थिति, कर सहभागिताको अभिवृद्धि जुन हामीले गरेका छौँ र एउटा हातेमालो गरेर अगाडि बढेका छौँ, नागरिक समाजबाट जुन किसिमको सहयोग मिलेको छ, यी आधारबाट हाम्रो जुन लक्ष्य छ 195 अर्ब रुपियाँ सङ्कलन गर्ने लक्ष्य, अन्य कुराका अतिरिक्त राजस्व सङ्कलनको लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नका लागि हामी प्रतिबद्ध छौँ। त्यो अर्थमा चाहिँ हामी साधनारत छौँ र त्यसका लागि चाहिँ हामी प्रतिबद्ध भएर अगाडि हाम्रा गतिविधिहरू अगाडि बढाएको अवस्था हो।
त्यसमा यसपटक पनि जुन किसिमको चुनौतीहरू थियो, अप्ठ्याराहरू थियो चुडामणि शर्माजी, किनभने 2072 साल नेपाल र नेपालीको लागि अत्यन्त कठिन दिन थियो नि।
त्यो लक्ष्य पुरा गर्नका लागि हामी अगाडि छौँ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। तर यो अवस्थामा पनि आन्तरिक राजस्व विभागले जुन किसिमको अधिकार प्राप्त गरेको छ नि, अर्थ मन्त्रालय अथवा नेपाल सरकारले तपाईँहरूलाई एउटा मापदण्ड दिएको छ, त्यसमा तपाईँहरू सफल हुनुभयो भनेर भन्दा हुन्छ। अब
हामी आज सम्पूर्ण आन्तरिक राजस्व सफल भएको होइन, एउटा देश सफलतातर्फ लागेको, करदाता सफलतातर्फ लागेको, हाम्रा समग्र जुन हाम्रा प्रयासहरू सफलतातर्फ उन्मुख भएको, हाम्रा करदाता सफलतातर्फ लागेको भन्ने मैले चाहिँ त्यसरी भन्न चाहन्छु। आज करको सार्वभौमसत्ता हाम्रा आम करदातामा रहन्छ। करदाताको जुन सहभागिता अभिवृद्धि भएको छ, करदाताले जुन एउटा अहिले आर्थिक गतिविधिको सहजता बढ्दै जाँदाखेरि जुन हिसाबले कर योगदान बढाउनु भएको छ र हाम्रो बक्यौता जुन फरफारक गर्नुभएको छ, जे जति जुन अभियान छ त्यसमा हामी सबैको योगदान छ। आज करदाताको सहभागिता पनि अभिवृद्धि भएको छ, कर प्रशासनको सक्रियता पनि अगाडि बढेको छ, हामीले एउटा रणनीतिक कार्ययोजना पनि बनाउँदै गएका छौँ। यो कुराको परिणाम स्वरूप र समग्र पर्यावरणीय परिस्थितिमा पनि अनुकूलता आएको छ। हिजो जुन असहज ढङ्गले थियो, नाकाबन्दी थियो, हाम्रा विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू थियो, त्यो त अहिले छैन। आज फेरि हामी यस्तो संयोगमा आइरहेका छौँ। आज हामीले करिब एक वर्ष हाम्रो जुन भूकम्प गत वर्ष 72 साल वैशाख 12 गते महाभूकम्प गयो, त्यो भूकम्प गएको आज एक वर्ष, आज हामी 9 गते यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। भनेपछि त यो तपाईँ हामी बिचमा कुरा गरिरहेका छौँ यो 10 गते, र भनेपछि यो 10 गतेको सन्दर्भमा दुई दिन
किनभने आजको दिनमा तपाईँलाई जनताले यो कार्यक्रम हेरिरहँदाखेरि, किनभने महाभूकम्प गएको करिब करिब 2 दिन बाँकी छ अब एक वर्ष पुग्नको लागि।
आज हामीले महाभूकम्प गएको अब 2 दिन बाँकी छ, एक वर्ष पुग्न 2 दिन बाँकी छ। भनेपछि यो दिनमा आइपुग्दा हामीले हिजोका विगतका दिनमा फर्केर हेर्दाखेरि भूकम्पको परिणाम, भूकम्पको अवस्था, भूकम्पपछि बेहोर्नु परेको नयाँ आर्थिक, यो आर्थिक वर्षको सुरुवातमा बेहोर्नु परेको हामीले चाहिँ जुन तराई आन्दोलन अथवा तराईको त्यसपछि भएको नाकाबन्दी र यो असहजताले गर्दा हाम्रा समग्र परिस्थितिमा ल्याएको जुन नकारात्मक अवस्था थियो, त्यो अवस्था सम्झँदा र आज जुन त्यो कुराहरू सबै सरकारको प्रयास, नागरिक समाजको प्रयास, हामी सबैको चाहिँ एउटा छिमेकी मित्र राष्ट्रहरूको एउटा चाहिँ जुन एउटा सफल कूटनीतिक प्रयास, यी सबैका बावजुद चाहिँ आज सबै स्थितिहरू चाहिँ सुदृढ भएको छ। हाम्रा राजनैतिक दलहरूमा आएको जुन एउटा समझदारीपूर्ण, एउटा सद्भावपूर्ण, एउटा लोकतान्त्रिक पद्धति विकास भएको छ, राजनैतिक सचेतना अभिवृद्धि भएको छ र आम ढङ्गले चाहिँ मुलुकमा अब मुलुकमा आर्थिक समृद्धि हासिल गर्नका लागि, मुलुकलाई आर्थिक रूपान्तरण गर्नका लागि, सामाजिक रूपान्तरण गर्नका लागि, मुलुकको दिगो विकासका लागि आज प्रत्येक पार्टबाट, राजनैतिक पक्षबाट होस्, निजी क्षेत्रको पक्षबाट होस्, प्रशासन पक्षबाट होस्, नागरिक समाजको पक्षबाट होस्, आम जनताको पक्षबाट होस् वा विकास साझेदार र छिमेकी मित्र राष्ट्रहरूको पक्षबाट होस्, आज मुलुकको समुन्नति र समृद्धिका लागि, मुलुकको थायी एउटा विकासका लागि र मुलुकभित्रको दिगो शान्तिका लागि जुन प्रयास भएको छ र त्यो प्रयासमा तपाईँ हामी होस्टेमा हैँसे गरेर एउटा हातेमालो गरेर अगाडि बढिरहेको अवस्था छ।
किनभने तपाईँले धेरै मान्छेसँग इन्टरेक्सन पनि गर्नुभयो।
यो आधारमा हामी अगाडि बढेका छौँ र त्यसले
तपाईँहरू आजको दिनमा छ नि देशव्यापी रूपमा आफ्नो सञ्जाल परिचालित गरिरहनु भएको छ, परिचालन भइरहेको छ होइन।
जरुर हो।
तपाईँ गाउँ गाउँमा पनि जानुभयो, जिल्लामा पनि जानुभयो होइन, जनताको बिचमा पनि पुग्नुभयो, उद्योगपति व्यापारीको र करदाताहरूको बिचमा पनि तपाईँ जानुभयो। उनीहरूको भनाइ के छ आजको दिनमा? कर सङ्कलन त्यति सहज छ चुडामणि शर्माजी?
आज सबैको भनाइ, करदाताको भनाइ, नागरिकको भनाइ के हो भन्दा मुलुक समृद्ध बनोस्, मुलुकमा सुशासन कायम होस्, हाम्रो सेवा प्रवाह प्रभावकारी होस्, मुलुकभित्र शान्ति सुरक्षा र अमन चयन कायम होस्। आज हामी नागरिकहरू एउटा नेपालको गौरवशाली मुलुक नेपाल बनोस् र यो गौरवशाली मुलुकको हामी गौरवशाली नेपाली जनता बनौँ, यो सबै नेपालीको चाहना हो, हामी सबैको चाहना हो, हामीले खोज्ने पनि त्यही नै हो। आज करदाताका हिसाबले भन्ने हो भने, आज मुलुकको एउटा प्रशासकको हिसाबले भन्ने हो, मुलुकको एउटा नागरिकका हिसाबले भन्ने हो भने तपाईँ हामीले परिकल्पना गर्ने के? एउटा समृद्ध मुलुकको परिकल्पना नै गर्ने हो, शान्त मुलुकको परिकल्पना गर्ने हो, सुशासित मुलुकको परिकल्पना गर्ने हो। र हामीले एउटा मुलुकभित्र चाहिँ आम जनताका बिचमा एउटा सौहार्दपूर्ण सम्बन्ध कायम गरेर एउटा राष्ट्र निर्माणको अभियानमा हामी अगाडि बढौँ भन्ने नै हामी सबैको सङ्कल्प हो। त्यसैले करदाताको बिचमा जाँदा अहिले हामीले भनेको के हो भने, आम करदाताले सोच्ने के हो भने आज सबै करदाता समृद्ध करदाता बनुन्, करदान गर्नका लागि बढीभन्दा बढी करदान गर्नका लागि एउटा योग्य योग्य करदाता तयार हुन पाऊँ र त्यो करदान गरेको आधारमा सम्मानित हुन पाऊँ र मुलुकको सबै हेर्दा सबै क्षेत्रमा चाहिँ मुलुकको भौतिक पूर्वाधार, आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधारका क्षेत्रमा विकास होस्, एउटा मुलुक समृद्ध बनोस् र मुलुकको विकासका लागि चाहिने जुन स्रोत हो, आन्तरिक स्रोत हो, त्यो पर्याप्त ढङ्गले हामीले सङ्कलन गर्न सकौँ र राज्यभित्र राजस्व योगदान गर्नका लागि, राजस्व सङ्कलन गर्नका लागि अत्यन्त सहज र सौहार्दपूर्ण वातावरण बनोस्, कर प्रणाली सरल होस्। आज आम करदाताले सोच्ने यही नै हो।
तर करदाताले छ नि कर नतिरेको उदाहरण पनि धेरै छ नि चुडामणि शर्माजी, तपाईँ त देशव्यापी रूपमा घुम्नु भएको छ, हेर्नु भएको छ।
र कर प्रशासनको होइन, यो हामी करदाताले दुईटा कुरा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कर प्रशासनका हिसाबले हेर्दा करदाताको पक्षबाट पनि हामीले विश्लेषण गर्नु जरुरी छ, कर प्रशासनको हिसाबले पनि हेर्नु जरुरी छ भने अर्को समग्र पर्यावरणीय परिस्थिति पनि हेर्नु जरुरी छ। आम करदातामा करदानप्रतिको करको महत्त्व, करको भूमिका र करदानप्रति नागरिकको एउटा कर्तव्य तथा सचेतना पनि हामीले जगाउनु जरुरी छ। आम जनतामा कर के हो? आज सम्पूर्ण मुलुकको चाहिँ शान्ति, सुरक्षा, नियमन, विकास, सेवा प्रवाह सम्पूर्ण कर नै हो। आज कर सबैको भर हो। करसँग जोडेर सबै किसिमका कर राजस्वसँग जोडेर सबै विषयवस्तुलाई हेऱ्यो भने सम्पूर्ण विकासको सार केमा छ? स्रोत साधन परिचालनमै। त्यो स्रोत साधन परिचालन भनेको कर राजस्व नै हो, राजस्व परिचालन नै हो।
तर स्वइच्छाले कर नतिर्नेहरू पनि छन् नि, तपाईँहरूले दबाब दिँदाखेरि मात्रै कर तिर्नेहरू पनि छन् नि, करदाताहरूमा पनि त त्यो किसिमको मनस्थिति त छ नि चुडामणि शर्माजी।
त्यसैले पहिला हामीले होइन करदाता हामीले होइन एउटा त स्पष्ट ढङ्गले भन्न सक्नुपर्छ र मैले त्यही भन्न चाहन्छु, कर भन्ने विषय त्यति प्रिय विषय पनि होइन। कर तिर्नु भनेको हामीले चाहिँ झट्ट शाब्दिक अर्थमा पनि अनि कर तिर्नु भनेको एउटा हामीले हो, सामान्य अवस्थामा कर भनेको त्यति प्रिय विषय होइन, त्यति सहज र स्वस्फूर्त विषय होइन।
त्यसो भए सजिलै कसैले कर तिर्दैनन् भन्ने तपाईँको निष्कर्ष हो।
त्यसैले नै आज करदाता मैत्री कर प्रशासनको माध्यमबाट करदातामा सचेतना अभिवृद्धि गराएर करप्रतिको स्वस्फूर्त भावना जगाउनु जरुरी छ, कर सहभागिता अभिवृद्धि गर्नु जरुरी छ। त्यसका लागि हाम्रो पद्धति र जुन प्रक्रियाको सरलीकरण गर्नु जरुरी छ। कर प्रशासनप्रतिको आकर्षण, जनताको आकर्षण, करदाताको आकर्षणलाई हामीले चाहिँ अभिवृद्धि गर्नु छ। करदाताको सम्मान र सुरक्षा पनि त्यत्तिकै गर्नु जरुरी छ। करदान गर्नका लागि वातावरण बनाउनु छ। त्यसैले अहिलेको प्रशासनको र हामी शासकीय साझेदारहरूको भूमिका के हो भने मुलुकको विकास निर्माणका लागि सबैभन्दा मजबुत स्रोत साधन भनेको एउटा स्वाभिमान र स्वाधीन राष्ट्र निर्माणको स्रोत साधन भनेको आन्तरिक स्रोत परिचालन नै हो। आन्तरिक स्रोत परिचालन भनेको हाम्रो आन्तरिक स्रोत परिचालनको मूलभूत आधार भनेको राजस्व नै हो, कर राजस्व नै हो। त्यसैले मुलुक जतिभन्दा बढी करदान गर्न सक्छौँ, नागरिकको तर्फबाट राज्यका लागि योगदान गर्न सक्छौँ र त्यत्तिकै आधारमा मुलुक समृद्ध हुने हो, हाम्रो सेवा प्रभावकारी हुने हो, मुलुकको विकास हुने हो।
त्यसो भए करदाताहरूको सङ्ख्या तपाईँको कार्यकालमा बढ्यो, तपाईँ महानिर्देशक भएर आन्तरिक राजस्व विभागमा आइसकेपछि सङ्ख्या बढ्यो कि बढेन?
त्यसैले करदाता होइन, अहिले करदाताको सङ्ख्यात्मक मात्रै रूपमा होइन, गुणात्मक पनि अभिवृद्धि भएको छ। सङ्ख्यात्मक रूपमा स्वाभाविक रूपमा जनसङ्ख्या वृद्धि भएको छ, व्यावसायिक गतिविधिहरू बढ्दै गएका छन्, त्यसले स्वाभाविक रूपमा चाहिँ हाम्रा अभियानहरू पनि बढेका छन्, करदाताको सहभागिता बढ्दै गएको छ। यो सङ्ख्यामा अलिकति गतिशीलता आएको छ। अरू विगतका वर्षहरूमा भन्दा यो वर्ष करदाता सङ्ख्या औपचारिक कर पद्धतिमा चाहिँ आबद्ध हुने अर्थात् थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या चाहिँ ज्यादै बढोत्तरी हुँदै गएको छ। अहिले 13 लाखभन्दा बढी सङ्ख्यामा हाम्रा थायी लेखा नम्बर लिने करदाताहरू हुनुहुन्छ। भनेपछि यो करदाताको एउटा सङ्ख्यात्मक बढोत्तरी मात्रै होइन, हामीले के होइन
तर पद्धतिको कुरा गरौँ न, आज तपाईँले वैज्ञानिक रूपमा छ नि कर प्रणालीलाई अगाडि बढाउन सक्नु भएको छ, आन्तरिक राजस्व विभागले त्यतातिर ध्यान दिएको छ।
आज हामीले वैज्ञानिक रूपमा भन्दा पनि कर पद्धतिले वैज्ञानिक पद्धतिको साथसाथै वैधानिक पद्धतिलाई स्वीकार गर्छ।
त्यो कुरालाई आत्मसात गर्ने हो।
किनभने आजको दिनमा तपाईँलाई टेक्नोलोजीको महत्त्वपूर्ण भूमिका हुन्छ नि चुनामणि शर्माजी।
वैज्ञानिक पद्धति भनेको हाम्रो व्यवस्थित पद्धति हो। हाम्रो व्यवस्थापनलाई प्रभावकारी बनाउने, सरलीकृत गर्ने, यसलाई हामीले चाहिँ वैज्ञानिक पद्धति भन्छौँ। अहिलेको विज्ञान प्रविधिले ल्याएका जुन पद्धतिहरू छन्, प्रविधिहरू छन्, त्यसलाई आत्मसात गर्ने हो। हाम्रो कर प्रशासन, आन्तरिक राजस्व प्रशासन आइसिटीमै आधारित छ, सूचना प्रविधिमा आधारित छ। आज हामीले व्यवसाय दर्ताका सन्दर्भमा होस् वा व्यवसायीहरूले विवरण, कर विवरण, मूल्य आय विवरणहरू दाखिला गर्ने सन्दर्भमा होस्, हामीले सूचना प्रविधिको माध्यमबाट एउटा अनलाइन रजिस्ट्रेसन गर्ने, अनलाइन हाम्रो चाहिँ ट्याक्स फाइलिङ गर्ने, रिटर्न फाइलिङ गर्ने पद्धति आत्मसात गरेका छौँ। यसको साथसाथै यहाँले भने जस्तै वैज्ञानिक पद्धतिको साथसाथै आज प्रत्येक मुलुकको शासन व्यवस्था के हो? एउटा विधिसम्मत ढङ्गले चल्ने हो। त्यसैले राजस्व प्रशासनलाई अहिले वैज्ञानिक पद्धति अनुसार र वैधानिक पद्धति अनुसार सञ्चालन गर्नका लागि अहिले नेपाल सरकार अगाडि बढेको छ, आन्तरिक राजस्व प्रशासन अगाडि बढेको छ।
किनभने तपाईँ काठमाडौँ बसेर देशभरिको कर सङ्कलन तत्काल देख्न र हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
अहिले त सक्छौँ। अहिले हामीले हाम्रो त्यही पद्धति विकास भएको छ। अहिले हामीले चाहिँ समग्र हाम्रा आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व विभाग अन्तर्गतका ठुला करदाता कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू र करदाता सेवा कार्यालय गरेर जुन 49वटा कार्यालय छन् र विभाग सहित 50वटा कार्यालय छन् र अहिले हाम्रो चाहिँ समग्र यो विद्युतीय कनेक्टिभिटी हामीसँग छ र हामीले आज महेन्द्रनगर आन्तरिक राजस्व कार्यालयमा इन्ट्री गरेका डाटाहरू विभागको सर्भरमा चाहिँ हामीसँग आउने र विभागबाट जुन सम्प्रेषण हुने विभागमा भएका डाटाहरू चाहिँ आन्तरिक राजस्व महेन्द्रनगर होस् वा भद्रपुर झापाको कार्यालय होस् वा धनकुटाको कार्यालय होस् वा इलामको कार्यालय, सबै कार्यालयहरूमा हाम्रो एक्सेस छ।
उसमा बिचमा कनेक्टिभिटी छ।
त्यसैले आन्तरिक रूपमा विभाग र अन्तर्गतका कार्यालयहरूको राम्रो नेटवर्किङ छ र हाम्रा चाहिँ करिब आज चाहिँ 97% भन्दा बढी करदाताहरूले चाहिँ अनलाइन रिटर्न फाइलिङहरू गर्नुहुन्छ, ट्याक्स फाइलिङ गर्नुहुन्छ। हाम्रा रजिस्ट्रेसन पद्धति सम्पूर्ण इलेक्ट्रोनिक सिस्टममा चाहिँ आधारित भएको छ, विद्युतीय प्रणालीमा आबद्ध भएको छ। त्यसैले अहिले हामीले प्रविधिको उपयोग गर्ने क्रममा अब एउटा मात्रै बाँकी के हो, आज हामीले ई-ट्याक्सेसन विद्युतीय कर प्रणाली लागू गर्नका लागि एउटा पक्ष चाहिँ बाँकी छ अझै, त्यो भनेको भुक्तानी प्रणाली। आज करदाताले कर तिर्नका लागि ब्याङ्कमा पुग्नुपर्ने जुन पद्धति छ त्यसलाई अब हामीले चाहिँ ई-पेमेन्ट विद्युतीय भुक्तानी प्रणाली पनि अवलम्बन गर्दैछौँ।
कहिलेबाट लागू गर्दै हुनुहुन्छ? त्यतातिर तपाईँहरूले पोलिसी बनाइसक्नुभयो?
त्यसका बारेमा अध्ययन गर्दैछौँ। अहिले पोलिसी हाम्रो विद्युतीय प्रणाली जुन भुक्तानी प्रणालीका लागि यसको विभिन्न निकायहरूका बिचमा अन्तर्सम्बन्ध, अन्तर्क्रिया र हाम्रो सञ्जाल निर्माण गर्नुपर्नेछ। विशेषतः अहिले हामीले त्यसको कार्यविधिका बारेमा, त्यसको प्रक्रियाका बारेमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। हामीले चाहिँ विज्ञहरूलाई त्यसको कार्यजिम्मा दिएर एउटा प्रारम्भिक प्रतिवेदन पनि लिइसकेका छौँ। त्यसमा हामीलाई हाम्रो डेभलपमेन्ट पार्टनर GIZबाट सपोर्ट पनि भएको छ र यसमा धेरै एजेन्सीहरू हामी संलग्न छौँ। अहिले अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग सहितका विविध 20-21वटा निकायहरूका बीचमा छलफल भएर मुलुकमा पहिले सर्वप्रथम यसलाई पनि फेज वाइज ढङ्गले सर्वप्रथम चाहिँ यो कर विद्युतीय भुक्तानी भनिसकेपछि राष्ट्र ब्याङ्क, हाम्रा ब्याङ्कहरू अनि लेखा व्यवस्थापनका लागि महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, राजस्व प्रशासन सम्बद्ध निकायहरू र यी सबै निकायहरूका बीचमा चाहिँ एउटा समन्वय कायम गरेर यी सबै का आफ्ना आफ्ना विद्युतीय पद्धतिहरूको बारेमा अध्ययन गरेर कार्य प्रक्रिया अगाडि बढाइएको छ।
अब कसैले कर छली गर्न पाउँदैन, लुकाउन पाउँदैन।
दिइरहेका छौँ। होइन, कर छली गर्न नपाउने नमिल्ने पद्धतितर्फ हामी लागिरहनु जरुरी छ। र कर छली गर्न नपाउने भन्न खोजेको अर्थ के हो भने हामी प्रत्येक नागरिकमा सचेतना पनि हुनु जरुरी छ, एउटा इमान्दारिता विकास गर्नु पनि जरुरी छ, कर प्रशासनको सक्षमता पनि बढाउनु जरुरी छ, हाम्रा शासकीय साझेदारहरूको बीचमा अत्यन्त प्रभावकारी समन्वय पनि कायम गर्नु जरुरी छ। त्यसैले आम जनताले एउटा कहीँ कसैबाट कर छली भयो भने त्यो मुलुकको लागि, मुलुकको विकासका लागि, हाम्रो सेवा प्रवाहका लागि, हाम्रो सुशासनका लागि त्यो सबैभन्दा ठुलो अपराध हो भन्नेतर्फ सचेतना भएर त्यसको खबरदारी गर्नका लागि सबै नागरिक तयार हुने र अनि कर छल्नु भनेको महापाप हो है, राष्ट्रघात हो, आज आत्मघात हो भन्ने तर्फमा आम जनतामा चाहिँ त्यो किसिमको भावना पनि र त्यो किसिमको एउटा त्यो पद्धति, त्यो चेतना जगाउनु पनि जरुरी छ।
जनचेतना चाहिँ जनताको बिचमा पुगिसकेको छ होइन, किन जागिसकेको छ, कर तिर्नुपर्छ भन्ने पक्षमा जनमत छ।
र यदि कसैले त्यो कर छली गर्छ भने त्यो कर छली उप चाहिँ त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने, उसलाई सुधारको पद्धतिमा लैजाने, कानुनी कारवाही गर्ने हिसाबले कर प्रशासनको सक्षमता पनि अभिवृद्धि गर्नु जरुरी छ। एकातर्फ प्रशासनिक सक्षमता अभिवृद्धि गर्ने, अर्कोतर्फ करदातामा सचेतना अभिवृद्धि गर्ने, अर्कोतर्फ समग्र शासकीय साझेदारहरूका बीचमा समन्वय कायम गरेर यदि कहीँ कसैबाट खराबी भएको छ भने त्यो खराबीलाई खबरदारी गरेर सुधारको मार्गमा ल्याउने जब पद्धति विकास गर्छौँ अनि त्यसपछि हामी काम।
किनभने तपाईँले लामो समय छ नि काम गर्नु भएको छ कर क्षेत्रमा, आन्तरिक राजस्व विभागमा, अथवा तपाईँले साँच्चीकै भने प्रशासनिक क्षेत्रमा काम गर्नुभएको अनुभव छ, तपाईँ एउटा सफल व्यक्तित्व हो।
हजुर,
तर आजको दिनमा हाम्रो देशमा पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्ने उद्योगपति व्यापारी पनि छन्, तपाईँलाई थाहा छ। उद्योगपति व्यापारीहरूलाई राजनीतिक पार्टीले संरक्षण गरेको कुरा पनि बाहिर चर्चा परिचर्चा र बहसको विषय बन्ने गर्छ, किनभने कर तिर्न सक्दैनन्, प्रधानमन्त्री कहाँ जान्छन्, मन्त्री कहाँ जान्छन् र अनुरोध गर्छन् मलाई केही समय बढाइदिनु पर्यो, म तिर्छु भनेर उद्योगपति व्यापारीले भनिरहँदाखेरि आन्तरिक राजस्व विभागले चाहिँ के हेरेर बसेको छ त?
पहिला हामी के बुझ्नु पर्यो भने कुनै पनि मुलुकको शासन पद्धतिमा राजनीति र प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। आज मुलुकको शासन व्यवस्था नै राजनीतिबाट निर्देशित हुने हो। हामीले नबुझेको कुरा के हो भने हामी सम्पूर्ण कुरालाई स्टेरियोटाइपमा हामीले विवेचना गर्छौँ, भन्छौँ। आज राजनीतिले आम जनताको हितमा काम गर्ने हो, व्यवसायीको हितमा काम गर्ने हो, आज पेसावालको हितमा काम गर्ने हो, यहाँहरू जस्तो नागरिक एउटा चाहिँ कर्मीका रूपमा एउटा सञ्चारकर्मीको हितमा काम गर्ने हो। आम जनताको राष्ट्रहितमा र जनहितमा चाहिँ राजनीतिले त्यो दर्शनबाट, त्यो भावनाबाट, त्यो मर्मबाट राजनीतिले अगाडि काम गर्ने हो। यसैले यदि कुनै व्यवसायीलाई पिरमर्का परेको छ, व्यवसायीलाई अप्ठ्यारो परेको छ भने, करदातालाई अप्ठ्यारो परेको छ भने उसका अप्ठ्याराहरू, उसका गुनासाहरू, उसका समस्याहरू समाधान गर्नु राजनीतिको मूलभूत धर्म नै हो, उसको कर्तव्य हुन हुन्छ।
तर गलत नियत राखेर कसैले काम गर्छ, उद्योगपति व्यापारीले कर तिर्दैन भने
तर त्यसको अर्थ यहाँले भने जस्तो राजनैतिक रूपमा चाहिँ वा प्रशासनिक रूपमा कहीँ कसैले पनि विधिभन्दा बाहिर गएर आफ्नो एउटा चाहिँ आफ्नो नैतिक धरातल, एउटा कानुनी धरातल, सामाजिक धरातलभन्दा बाहिर गएर काम गर्ने गराउने कसैलाई अधिकार छैन, कसैले त्यो किसिमको दायित्व रहँदैन। त्यसैले आज हामीले मुलुकभित्र राजनीतिले आज हामीले कर प्रशासनका कुरा गरिरहने हो भने त कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन। कानुन बनाउने अधिकार कसलाई छ? सरकारलाई छ, मुलुकको जनताका प्रतिनिधिलाई छ। भनेपछि त्यो प्रतिनिधि कहाँबाट आउनु? राजनैतिक पद्धतिबाट आउने हो। त्यसैले कुनै पनि मुलुकको शासन व्यवस्था, विकास र सेवा प्रवाह भनेको राजनैतिक प्रणालीकै उपज हो, राजनीतिको एउटै जिम्मेवारी हो।
त्यसमा उद्योगपति व्यापारीले आजको दिनमा राजनीति संरक्षण लिएर कर नतिरेको उदाहरण छैन।
त्यसैले हामीले के बुझ्न पर्यो भने यो राजनैतिक संरक्षण भनेको आज मुलुकमा सरकारको नीति नै के हो?
तपाईँ यहाँ आइसकेपछि
अहिले सरकारले अवलम्बन गरेको आज अत्यन्त उदारवादी हिसाबले, लोकतान्त्रिक हिसाबले सरकार अगाडि बढिरहेको छ। यहाँलाई थाहा छ आज मुलुकमा हामीले चाहिँ एउटा उदार, समावेशी, लोकतान्त्रिक, बजार उन्मुख हामीले अर्थव्यवस्था तथा शासन पद्धति हामीले अवलम्बन गरेका छौँ। विशेषतः अर्थव्यवस्थापन हामीले अवलम्बन गरिरहँदा आज करदाताले चाहिँ स्वयं कर आर्थिक उदारीकरणको पद्धति अवलम्बन गरेका छौँ। त्यो अन्तर्गत कर प्रशासनलाई हेर्ने हो भने स्वयं कर निर्धारण पद्धति अवलम्बन गरेका छौँ। यसको अर्थ के हो भने राज्य व्यवस्था, मुलुकको राजनैतिक प्रणाली अत्यन्त उदारवादी राजनीतिक प्रणालीका रूपमा हामी अगाडि बढेका छौँ। एउटा सहभागितामूलक पद्धतिमा अगाडि बढेका छौँ, लोकतान्त्रिक पद्धतिमा अगाडि बढेका छौँ। अहिले मुलुकको राजनीतिक अवस्था यहाँलाई उल्लेख गर्दाखेरि मुलुकको राजनीति के हो, के का लागि कर प्रशासनका हिसाबले कसरी अगाडि बढिरहेको छ मुलुकको राजनीति भन्ने हो भने मुलुकमा आन्तरिक मुलुकको समृद्धि हासिल गर्नुपर्छ। मुलुकको समृद्धि हासिल गर्न सम्बन्धमा एउटा स्वाधीन अर्थतन्त्र, मुलुकको स्वाधीन अर्थतन्त्र हामीले निर्माण गर्नु जरुरी छ र त्यसका लागि हाम्रो आन्तरिक स्रोत परिचालन गर्नु जरुरी छ। आन्तरिक स्रोत परिचालन भनेको हाम्रो राजस्व सङ्कलनको अभिवृद्धिमा हामी जोड दिनुपर्छ र विदेशी सहायतामाथिको निर्भरता घटाउनुपर्छ भन्ने दिशामा आज मुलुकको राजनैतिक पद्धति अगाडि बढेको छ। त्यही अनुसार हाम्रो संवैधानिक प्रणाली यसरी अगाडि बढेको छ र यसमा चाहिँ
तर पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, उद्योगपति व्यापारीले छ नि साँच्चीकै देशलाई माया गर्छन्, कर तिर्छन्, करदाताहरूमा छ नि आजको दिनमा यो देशलाई बनाउने सङ्कल्प छ।
होइन यो देशलाई माया होइन, प्रत्येक देशका सचेत नागरिकले मुलुकभित्रका आज नेपालका प्रत्येक सचेत नागरिकहरू देशभक्त छन्, राष्ट्रप्रेमी छन् र राष्ट्रप्रेमी र देशभक्ति हुनुपर्छ।
तर कर छलेर छ नि देशलाई अपराध गर्नेहरू पनि छन् नि चुडामणि शर्माजी,
र आज देशलाई माया गर्ने करदाता नै हुन्, आज सम्पूर्ण नागरिक नै हुन्।
तर गलत काम गर्ने पनि करदाता नै हुन्।
तर यो देशभित्र यहाँ हामीसँग आज 3 करोड जनतामा हामीसँग करिब भएको करिब 2.75 करोड आज जनतामा होला हामीले केही मुलुकभित्र प्रशासन किन चाहिन्छ, शान्ति सुरक्षा आज प्रहरी प्रशासन किन चाहियो, राजस्व प्रशासन किन चाहियो भने एउटा नियमन गर्नका लागि, गलत दिशामा गएकोलाई सही दिशामा ल्याउनका लागि, हामीले एउटा नतिजा उन्मुख ढङ्गले अगाडि बढाउनका लागि, उसमा चाहिँ सचेतना र शिक्षा अभिवृद्धि गर्नका लागि र समग्र शासकीय पद्धतिमा चाहिँ अनुशासित एउटा सभ्य नागरिक तयार गर्नका लागि नै राज्य प्रशासन चाहिएको। त्यसैले राज्य प्रशासनमा मानवीय हिसाबले हेर्दाखेरि हामी समाजभित्र चाहे करदाता क्षेत्रमा होस्, चाहे अहिले हामीले कुरा गर्ने हो भने पत्रकारिता क्षेत्रमा होस् वा कर्मचारी प्रशासनमा होस् वा आम एउटा पेसावाल व्यक्तिको सन्दर्भमा हेर्ने होस्, कहीँ कसैले सबैमा चाहिँ हामीले खोजे जस्तो अपेक्षा गरे बमोजिम स्थिति नहुन सक्छ।
त्यस मान्छेहरूले पनि कर तिरेका छैनन् तपाईँको भनाइअनुसार।
त्यसैले आज मुलुकभित्र चाहिँ आज पेसावालले मैले भनेको आज धेरै
वकिलले, डाक्टरले, इन्जिनियरले, पाइलटले जो आम्दानी गर्छन् नि उनीहरूले कर तिरेका छन् सबैले।
होइन, जसले आम्दानी गर्ने हो त्यसले कर तिर्ने हो, त्यसमा विमति नै हुँदैन। आम्दानी नगर्नेले अथवा कारोबार नगर्नेले कर तिरेको छैन।
आम्दानी गर्नेले पनि कर लुकाएका छन्, नतिरेका उदाहरण धेरै छ।
र त्यसैले अहिलेको सन्दर्भ के हो भने हामीले जो करदाता, अहिले करदाताको सचेतना शिक्षा अभिवृद्धि गर्नु भनेकै यही हो। आज हामीले समग्र शासकीय साझेदारहरूका बीचमा सहकार्य गरेर एउटा मुलुकको लागि समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्नुपर्छ भनेकै यही हो। के हो भने जो करको दायरामा हुनुहुन्न उहाँलाई करको दायरामा ल्याउने, करमा जुन हिसाबले योगदान गर्नुपर्ने केही कमी भएको छ भने त्यो योगदान पूर्ण रूपमा गराउनका लागि वातावरण तयार गर्ने, मुलुकभित्र लगानी मैत्री वातावरण बनाउने, रोजगारी अभिवृद्धि गर्ने, मुलुकभित्र विभिन्न किसिमका पूर्वाधारहरू निर्माण गर्ने र नागरिकलाई करप्रति एउटा करको महत्त्व, करप्रति करको भूमिकाका बारेमा सचेत तुल्याउने र बढीभन्दा बढी ढङ्गले चाहिँ हामीले राजस्व सङ्कलन अभिवृद्धि गर्ने, कर चुहावट हुन नदिने र सङ्कलित भएको राजस्वको पनि उत्पादनमुखी उपयोग गर्ने र समग्र मुलुकको निर्माण, मुलुकको विकासमा चाहिँ त्यसको सदुपयोग गर्ने र यदि कहीँ कुनै किसिमले चाहिँ त्यो कानुनको उल्लङ्घन भएको छ, कहीँ चुहावट भएको छ, कहीँ हामीले खोजेको दिशाभन्दा बाहिर गएको छ, ट्र्याकभन्दा बाहिर गएको छ भने त्यसलाई सही दिशा निर्देश गर्ने
उसमा आन्तरिक राजस्व विभाग आजको दिन राजस्व सङ्कलनको लागि आफ्नो सुदृढीकरणमा पनि यतिखेर जुटेको छ।
व्यवस्थापकीय आधारमा तयार गर्नु छ। र आज साङ्गठनिक सुदृढीकरणमा हामी अगाडि बढेका छौँ र विशेषतः अहिले हाम्रा जुन हामीले अवलम्बन गरिरहेका जे जस्ता कर नीतिहरू छन्, कानुनहरू छन्, ती कानुनहरूलाई सरलीकृत बनाउने, कार्यविधिहरू सरलीकृत गर्ने, कतिपय अवस्थामा कार्यविधि तथा निर्देशिकाहरू निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने, परिपालनामा चाहिँ लाग्ने एउटा पद्धति हामीले त्यो जागरण अभियानमा हामी लागेका छौँ एकातर्फ। अर्कोतर्फ हाम्रो चाहिँ जुन कर सङ्गठन छ, कर संरचना छ, त्यसलाई सुदृढ बनाउँदै जनस्तरसम्म विस्तार गर्ने क्रममा पनि छौँ। हाम्रा साङ्गठनिक विस्तार गर्ने, सङ्गठनको त्यसलाई चाहिँ त्यसको क्षमता अभिवृद्धि गर्दै लैजाने, त्यसलाई सुदृढ गर्दै लैजाने क्रममा पनि छौँ। अर्कोतर्फ हाम्रो भएका जनशक्तिहरूलाई चाहिँ एउटा समसामयिक ढङ्गले विभिन्न किसिमका चाहिँ तालिमहरू प्रदान गर्ने, उहाँहरूमा चाहिँ विभिन्न ज्ञान सिप अभिवृद्धि गर्ने र त्यसको कुशल उपयोग गर्ने पद्धतिमा पनि हामी छौँ भने अर्कोतर्फ अहिले जुन विज्ञान प्रविधिले ल्याएको, अघि नै हामीले आइसिटीका कुरा गरिरहेका छौँ, त्यसको विज्ञान प्रविधिको उपयोग गर्ने र अहिले अघि नै मैले दोहोऱ्याएको पनि भनेको पनि छु, अहिले हामी विद्युतीय कर प्रणाली ई-ट्याक्सेसन लागू गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा ई पेमेन्टमा अगाडि बढाएका छौँ।
चुडामणिजी, किनभने अब हामी बजेटको कुरा गरौँ, किनभने तपाईँहरू बजेट बनाउँदै हुनुहुन्छ। जेठ 15 गते बजेट ल्याउनको लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेल निकै क्रियाशील भएर लाग्नु भएको छ। तपाईँ पनि त्यो टिममा हुनुहुन्छ। आजको दिनमा अहिलेको अवस्थामा छ नि बजेटको स्वरूप कस्तो होला राजस्वतिर, तपाईँले ध्यान दिनुभएको छ?
अहिले आन्तरिक राजस्व प्रशासनको हिसाबले मेरो ध्यान, मेरो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, मेरो ध्यान त्यतातर्फ आकृष्ट भएको छ। हो, अहिले हाम्रो नेपालको संविधान, अहिलेको नेपालको संविधान बमोजिम, जुन सङ्घीय संविधान बमोजिम हामी प्रत्येक वर्ष चाहिँ जेठ 15 गते बजेट दिनको रूपमा चाहिँ एउटा बजेट ल्याउने दिनको रूपमा चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले जेठ 15 गते बजेट आउने कुरामा चाहिँ ल्याउने कुरामा अब संवैधानिक व्यवस्था मुलुकको एउटा सर्वोच्च कानुनमा व्यवस्था गरेर यो किसिमको अन्डोल नहोस् भनेर प्रत्येक वर्ष जेठ 15 गतेलाई चाहिँ एउटा बजेट दिनका रूपमा स्थापित गरेको संविधानले स्थापित गरिसकेको छ।
अब ढुक्क भयो हुन्छ होइन?
त्यसैले यो वर्षको बजेटलाई हामी अलि विशेष ढङ्गले पनि हेरेका छौँ। माननीय अर्थमन्त्रीज्यूले बाट हामीलाई निर्देश पनि भएको छ, नेपाल सरकारबाट निर्देश भएको अवस्था पनि हो र नेपाल सरकार त्यसतर्फ र विशेष गरेर अर्थ मन्त्रालय, माननीय अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू यसमा लागि परेर र यो बजेटलाई एउटा नेपालको सङ्घीय संविधान बमोजिमको पहिलो बजेट पनि हो। अहिले हामीले चाहिँ यो ऐतिहासिक बजेट पनि बनाउनुपर्छ, यसलाई नमुना बजेटको रूपमा लैजानुपर्छ र हामीले एउटा नमुना बजेट भनेर फेरि हामीले के हो भने एउटा मुलुकको विकासका लागि, समृद्धिका लागि एउटा कोसे ढुङ्गा साबित हुने किसिमको एउटा बजेट बनाउनुपर्छ भनेर हामी सबैमा यसमा एउटा मन्त्रीज्यूको त्यसमा एउटा अपेक्षा पनि छ, मन्त्रीज्यूको मार्गदर्शन पनि छ र नेपाल सरकारको धारणा पनि त्यही बमोजिम अगाडि बढेको छ। यसै सन्दर्भमा मैले समग्र बजेटभन्दा पनि अहिलेको सन्दर्भमा आन्तरिक राजस्व प्रशासनका सन्दर्भमा
राजस्वको बारेमा कुरा गरौँ न। आन्तरिक राजस्व विभागले आजको दिनमा बजेटमा के के कुरा सुझाव दिएको छ, के के राख्नुपर्छ?
आन्तरिक राजस्व प्रशासनका हिसाबले मैले बोल्ने हो भने अहिले बोल्नुपर्ने विषय पनि त्यही नै हो। त्यसैले अहिले हामी पूर्ण रूपमा अन्तिम निष्कर्षमा पुगिसकेका छैनौँ,
तर रूपरेखा त तयार हुँदैछ नि चुडामणिजी।
तर आज राजस्व परामर्श समितिका हिसाबले होस् अथवा त्यो अन्तर्गतका विभिन्न उपसमिति र कार्यदलका हिसाबले होस्, अहिले हामी राजस्वका आगामी आर्थिक वर्षका लागि, आगामी बजेटका लागि हाम्रो राजस्व नीति कस्तो हुने, हाम्रो आयकर नीति कस्तो हुने, हामीले के कस्ता अभियानहरू ल्याउने, मूल्य अभिवृद्धि कर नीति कस्तो हुने, हाम्रो चाहिँ अन्तशुल्क सम्बन्धी नीति कस्तो हुने, यसका दरहरूलाई हामीले कसरी लिएर जाने भन्ने विषयमा हामी कर प्रशासनका बीचमा, हामी हाम्रा व्यवसायिक साथीहरूका बीचमा हामीले अहिले छलफल बहस चलाइरहेका छौँ। हामीले फिल्ड स्तरमा पनि आज राजस्व परामर्श समितिको माध्यमबाट हामी विभिन्न हिसाबले हाम्रा करदाताहरूको भावना बुझ्ने, व्यवसायीहरूको भावना बुझ्ने र हाम्रा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्ने अभियानमा हामी मेची महाकाली अभियानमा पनि हामी छौँ र विभिन्न पक्षबाट, वस्तुगत क्षेत्रबाट, विभिन्न पेसावित संस्थाहरूबाट हामीले सुझाव पनि प्राप्त गरिरहेका छौँ। यस सन्दर्भमा अहिलेको राजस्व प्रशासनलाई, आन्तरिक राजस्व प्रशासनको साङ्गठनिक हाम्रो सक्षमता अभिवृद्धि गर्दै लैजाने, हाम्रा करका दरहरूलाई चाहिँ सकेसम्म एउटा अत्यन्त व्यवसाय मैत्री, लगानी मैत्री हिसाबले चाहिँ अगाडि बढाउने, करका दरहरूलाई घटाउने, करको दायरा विस्तार गर्ने, करदाता शिक्षामा जोड दिने, करदाता मैत्री कर प्रशासनमा चाहिँ हामीले जोड दिने, हामीले अहिले भएको जुन विद्युतीय पद्धति छ, विद्युतीय प्रणालीलाई अवलम्बन गरेर ई ट्याक्सेसन पद्धति अवलम्बन गर्ने, हाम्रो कर चुहावटलाई नियन्त्रण गर्ने, मूल्य अभिवृद्धि करलाई चाहिँ एउटा समग्र कर प्रणालीको मेरुदण्डको रूपमा विकास गर्ने र हाम्रो कर प्रशासनलाई समय सापेक्ष ढङ्गले चाहिँ सुदृढ बनाउँदै लिएर गएर हाम्रो कर प्रशासनमा करका सम्बद्ध करदाता र आम शासकीय साझेदारहरूको सहभागिता अभिवृद्धि गर्दै लैजाने र हाम्रो जुन कर प्रणाली छ अहिले यो 21औं शताब्दीमा को कर प्रणाली र हाम्रो विश्व जुन परिवेश छ त्यो विश्व परिवेश अनुरूपको आधुनिक कर प्रणालीका रूपमा विकास गर्ने नीतितर्फ हामी अगाडि बढिरहेका छौँ।
त्यसमा यसपटकको बजेटमा तपाईँहरूले साँच्चीकै भन्यो भने राजस्व सङ्कलनलाई चुस्त दुरुस्त बनाउनुहुन्छ होइन?
बनाउने
किनभने तपाईँहरूसँग टिम राम्रो छ। यसपटक अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अर्थ सचिव लोकदर्शन रेग्मी र आजको दिनमा भने राजस्व सचिव राजन खनाल र तपाईँहरूको एउटा टिम छ नि अर्थ मन्त्रालयमा, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि तपाईँहरूसँगै हुनुहुन्छ। यो टिम के सक्षम छ राम्रो बजेट दिनको लागि आजको दिनमा?
होइन, हामी बजेट भनेको सबैको साझा दस्तावेज पनि हो।
तर टिम पनि चाहिन्छ नि बजेट बनाउनको लागि।
आज समग्र रूपमा यसको लिड गर्ने, बजेटको लिड गर्ने माननीय अर्थमन्त्रीज्यू, श्रीमान अर्थ सचिवज्यू, अर्थ परिवार, राष्ट्रिय योजना आयोगको विकास बजेटका हिसाबले अन्य सन्दर्भबाट राष्ट्रिय योजना आयोग र अन्य सम्बद्ध पक्षहरू नेपाल सरकार समष्टिमा यसको लिड गरिरहेको अवस्था हो। र यसमा अहिले हामीले जुन हिसाबले जुन सरकारको मार्गनिर्देशन छ, जुन अहिले हामीले चाहिँ जुन एउटा संवैधानिक व्यवस्था छ, सरकारले सङ्कल्प गरेका जुन विभिन्न किसिमका नीति र विभिन्न किसिमका प्रतिबद्धताहरू छन्, त्यो अनुरूप मुलुकको समृद्धिका लागि, मुलुकको विकासका लागि अहिले भएको जुन हाम्रो चाहिँ मुलुकको पुनर्निर्माण, पुनः नवनिर्माण र समष्टिगत विकासका लागि र यो विकास पनि दिगो विकासका लागि र मुलुकको सुशासनका लागि अहिले हामीले ती विषयमा केन्द्रीकृत भएर एउटा रोजगार मैत्री होस्, लगानी जरुर हुनुपर्छ र लगानी मैत्री हिसाबले, हाम्रो रोजगार मैत्री हिसाबले, जुन आर्थिक वृद्धि तथा समृद्धि मैत्री हिसाबले मुलुकको बजेट नयाँ जुन यो आगामी वर्षको बजेटलाई हामीले केन्द्रीकृत गरेर तिनै अवधारणाबाट अगाडि बढ्नुपर्छ भन्ने आधारमा हामी अगाडि बढेका छौँ।
उसो पुनर्निर्माणको लागि पनि बजेट केन्द्रित हुन्छ आजको दिनमा।
एकातर्फ भने अर्को मुलुकमा जुन सङ्घीय शासकीय प्रणाली हामीले एउटा संवैधानिक रूपमा चाहिँ अगाडि बढिसकेको छ र सङ्घीय र त्यसतर्फको एउटा चाहिँ हामीले एउटा कदमका लागि पाइला त्यस किसिमको परिक्रमको बढ्नका लागि पनि हाम्रो सोच, हाम्रो व्यवहार र हाम्रा गतिविधिहरू त्यसतर्फ उन्मुख हुनु जरुरी छ।
किनभने तपाईँले त कर प्रणालीको कुरा गर्दाखेरि सङ्घीय कर प्रणालीको कुरा पनि तपाईँले अगाडि बढाउनु भएको छ होइन आजको दिन।
र यही दिशामा सङ्घीय हाम्रो शासकीय प्रणाली अनुरूप त्यसको तयारी अनुरूप अहिले हाम्रो चाहिँ बजेटलाई चाहिँ विकास होइन
उसमा बजेट विकासमुखी आउँछ होइन, जनचाहना अनुसार यसपटक बजेट बनाउनको लागि अर्थमन्त्री सफल हुनुहुन्छ।
यो जरुर त्यो ढङ्गमा हामी अगाडि बढेका छौँ र सङ्घो अर्थ परिवार र समग्र नेपाल सरकार त्यसतर्फ अगाडि बढेका छ।
तपाईँ करदातालाई के भन्न चाहनुहुन्छ? किनभने कर त सबैले तिर्नुपर्छ। तपाईँको केही गुनासो छ, सुझाव छ करदातालाई?
होइन, करदातातर्फ मेरो दुईटा कुरा मैले अभिव्यक्त गर्न चाहन्छु। अहिले पछिल्लो समयमा जुन हामीले हिजो विगतमा जे जे किसिमका पीडाहरू भोग्यौँ र अहिले जुन हिसाबले सबैको प्रयासबाट विशेषतः सरकारको जुन अहिले वर्तमान सरकारले जुन किसिमले पहल गरेर आज असहजतालाई सहजतातर्फ रूपान्तरण गरेको जुन अहिले भएको छ र यस परिस्थितिमा आम करदाताको मैले आन्तरिक राजस्व को प्रमुखको हिसाबले, आन्तरिक राजस्व विभागको महानिर्देशकको हिसाबले मैले भनिरहँदाखेरि जुन हिसाबले हिजो हाम्रो राजस्व ग्याप थियो, आज त्यो ग्याप चाहिँ न्यून हुँदै गएको छ, कर सहभागिता अभिवृद्धि हुँदै गएको छ, करदाताहरूले चाहिँ जुन हिसाबले बक्यौता फरफारक गर्दै जानुभएको छ र त्यो हिसाबले राजस्व सङ्कलन अभिवृद्धिमा योगदान गर्दै जानुभएको छ, ती आम करदाताप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो किसिमको सदा जुन किसिमको सक्रियता छ त्यो सक्रियता सदा रहिरहोस् भनेर मैले अपेक्षा पनि गर्न चाहन्छु। जो करको दायरामा हुनुहुन्न, जो विभिन्न परिस्थितिबाट, विभिन्न जुन सचेतनाको कमीको कारणले होला, परिस्थितिको कारणले होला, जुन कर कानुनको जुन परिपालना गर्नको लागि कोही त्यो दायराभन्दा बाहिर हुनुहुन्छ, कर दाखिला गर्नका लागि चाहिँ त्यो दायराभन्दा बाहिर हुनुहुन्छ भने दायराभन्दा बाहिर भएका आम करदातालाई एउटा यो कर प्रणालीमा, औपचारिक कर प्रणालीमा आबद्ध भएर एउटा राष्ट्र निर्माणमा, राष्ट्रको विकासमा सरिक हुने एउटा जुन अवसर हो त्यो अवसर चाहिँ ग्रहण गरिदिनका लागि र आफ्ना जे जस्ता अहिले जानेर वा नजानेर भएका कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि जाने र गल्तीहरूलाई नदोहोर्याउने हिसाबले एउटा सभ्य सफल नागरिकको रूपमा आफूलाई आफ्नो हैसियत स्थापित गरिदिनका लागि ती आम करदातालाई पनि, आम नागरिकलाई पनि म विनम्र अनुरोध गर्छु। र जुन नागरिक समाज र शासकीय साझेदारबाट जुन सहयोग भइरहेको छ, विभिन्न सरकारी संयन्त्रबाट हामीलाई आन्तरिक राजस्व प्रशासनलाई आज सहयोग मिलिरहेको छ, त्यसैको परिणामस्वरूप आज हामीले भनिरहेका छौँ हामी लक्ष्य बमोजिमको प्रगति हासिल गर्नका लागि प्रतिबद्ध छौँ, सफल हुनेछौँ भनेका छौँ। र त्योतर्फ समग्र शासकीय साझेदारहरू, आम नागरिक समाजप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। म यही निवेदन गर्न चाहन्छु।
Thank you so much.